प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना व्यवस्थापन इकाइ खुमलटार मार्फत परियोजना कार्यान्वयन इकाइ तेह्रथुम अन्तर्गत तेह्रथुम र धनकुटा जिल्लाका केही पालिकाहरूमा जोन विकास कार्यक्रम सञ्चालन भइरहेको छ, जसमा तेह्रथुम जिल्लामा अलैँची, तरकारी र धनकुटा जिल्लामा तरकारी र 3वटा क्लस्टरमा सुन्तलामा जोन विकास कार्यक्रम सञ्चालन भइरहेको छ। कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक, व्यावसायिक, दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने सोचसहित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट धनकुटामा 10 वर्षसम्म सञ्चालन हुने गरी यो परियोजना 2073 सालबाट सुरु भएको हो। 2083 सालसम्म धनकुटामा सञ्चालन गरिने यो परियोजनालाई कृषि विकास रणनीतिको लागि सहयोगी परियोजनाको रूपमा र 15औं योजनामा रूपान्तरणकारी परियोजनाको रूपमा लिइएको छ। प्रमुख कृषि उपजहरूको विशिष्टकृत क्षेत्रहरू निर्माण गर्ने, निर्यात योग्य कृषि वस्तुहरूको मूल्य अभिवृद्धि गर्दै प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने, कृषिलाई सम्मानजनक नाफामुखी व्यवसायका रूपमा विकास गर्दै रोजगारीका अवसरहरू सृजना गर्ने र बहुसरोकारवाला निकायहरू बीचको कार्यमूलक समन्वय मार्फत प्रभावकारी सेवा प्रवाहको सुनिश्चितता गर्ने मुख्य उद्देश्यका साथ यस परियोजनाले सुपरजोन, जोन, ब्लक र पकेटमा सञ्चालित परियोजनाको प्राथमिकताका रहेका बाली वस्तु र कार्यक्रमहरू सञ्चालनमा संलग्न अनुदान ग्राहीहरू, कृषक समूह, सहकारी, निजी फर्महरू मार्फत कृषि उपजको प्रशोधन केन्द्र, कस्टम हायरिङ सेन्टर, बालीहरूको क्षेत्र विस्तार, चक्लाबन्दी, नर्सरी स्रोत केन्द्र स्थापना, साना सिँचाइ लगायतका कार्यक्रमहरू धनकुटामा सञ्चालन गर्दै आएको छ। परियोजना कार्यान्वयन इकाइ तेह्रथुम मार्फत धनकुटा र तेह्रथुमको दुई जिल्लामा 4वटा जोन मार्फत कृषिमा आधुनिकीकरण गर्ने कार्यक्रम सञ्चालनमा रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ तेह्रथुमका प्रमुख एवं वरिष्ठ कृषि अधिकृत डाक्टर सञ्जय कुमार यादव बताउनुहुन्छ।
र हाल चाहिँ हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना तेह्रथुम मार्फत दुई जिल्लामा हामीले चाहिँ चारवटा जोन मार्फत हाम्रो कार्यक्रमहरू चाहिँ कृषिमा आधुनिकीकरण गर्ने कार्यक्रमहरू सञ्चालित छन्। जसमध्ये चाहिँ तेह्रथुममा चाहिँ इलायची जोन र चाहिँ तरकारी जोन चाहिँ सञ्चालित छन् भने धनकुटामा चाहिँ तरकारी जोन र सुन्तला जोन गरी दुईटा जोन चाहिँ धनकुटा जिल्लामा, धनकुटामा चाहिँ हाम्रो सम्पर्क कार्यालय मार्फत सञ्चालित छन्। र यो चारवटा जोन मार्फत यो हाम्रो यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ तेह्रथुम द्वारा विभिन्न कार्यक्रमहरू हामीले चाहिँ क्षेत्र विस्तारको कार्यक्रमदेखि लिएर साना सिँचाइको कार्यक्रमहरू चाहिँ यो सहकारी सञ्जाल मार्फत बजारीकरणका कार्यक्रमहरू, जसमध्ये हामीले चाहिँ केही किसानहरूलाई चाहिँ ढुवानीका साधनहरू, जस्तै धेरै व्यावसायिक किसानहरूलाई क्रेटहरू, होइन, अब विभिन्न किसिमका तराजुहरू, डिजिटल तराजुहरू लगायतका चिजहरूमा हामीले सपोर्ट गरेका छौँ। त्यस्तै चाहिँ क्षेत्र विस्तारको कार्यक्रमहरूमा चाहिँ हामीले चाहिँ विभिन्न किसिमका बिउ बिजनदेखि लिएर लगायत सिँचाइका पूर्वाधारहरू, साना सिँचाइका पूर्वाधारहरूको हिसाबले हामीले सहयोग गरेका छौँ। त्यस्तै सुन्तलाको जोन विस्तार गर्ने कार्यक्रममा हामीले चाहिँ सुन्तलामा पनि हाम्रो चाहिँ पहिला चाहिँ हाम्रो लगभग झन्डै लगभग 200-300 हेक्टेयरमा सुन्तला खेती हुँदै आएकोमा विगत यो एक डेढ यो चालु आबोमा हामीले चाहिँ झन्डै 150देखि 200 हेक्टेयर बढाएर झन्डै झन्डै हामीले 500 हेक्टेयर चाहिँ सुन्तला खेती पनि विस्तार गरेका छौँ। र यो अब आउने 2 वर्षपछि चाहिँ लगभग 500, 550 हेक्टेयरकै सुन्तला खेतीको चाहिँ सुन्तला चाहिँ फल्ने कुरामा चाहिँ हामी विश्वास छौँ। यसरी गरेर विभिन्न किसिमको अब अलैँचीको कुरा गर्ने हो भने अब यसपालि सुन्नुभयो होला, अहिलेसम्म ज्येष्ठ महिनासम्म झन्डै झन्डै 9 अरब बराबरको अलैँची चाहिँ हाम्रो यो पूर्वाञ्चल क्षेत्रहरूबाट चाहिँ निर्यात भइसकेको अवस्था छ। त्यो भएर चाहिँ अलैँचीमा पनि हामीले चाहिँ उल्लेखनीय प्रगति गरेका छौँ।
चारवटा सम्भागमा सञ्चालित कार्यक्रम अन्तर्गत पकेट विकास कार्यक्रम स्थानीय तहबाट, ब्लक विकास कार्यक्रम प्रदेश अन्तर्गतका जिल्ला स्थित कृषि पशुपन्छी सम्बन्धी सेवा पुर्याउने कार्यालयहरूबाट तथा सुपर जोन जोन विकास कार्यक्रम सङ्घीय निकाय अन्तर्गतका परियोजना कार्यान्वयन इकाइहरूबाट सञ्चालन भइरहेका छन्। जस अन्तर्गत धनकुटा जिल्लामा धनकुटा नगरपालिकाको 1 र 3 नम्बर वडा र शहीदभूमि गाउँपालिकाको 2, 4, 5 र 6 नम्बर वडा र साँगुरीगढी गाउँपालिकाको 2 र 3 वडा गरी जम्मा 8वटा वडामा सुन्तला जोन परियोजनाको जोन प्राविधिक इकाइले सुन्तला जोनमा काम गरिरहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ तेह्रथुम सुन्तला जोन धनकुटाका प्राविधिक सहायक धर्मराज कटुवाल बताउनुहुन्छ।
हाम्रो यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत धनकुटा जिल्लामा पहिलेदेखि सञ्चालन भइरहेको तरकारी जोन र यो गत आर्थिक वर्षबाट सुन्तला जोन सञ्चालनमा रहेको छ। र यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको चाहिँ चारवटा सम्भागहरू रहेका छन्। त्यसमा सबैभन्दा सानो यो पकेटहरू भन्ने हुन्छ, यो स्थानीय तहले सञ्चालन गर्छन् र त्योदेखि अलिक ठुलो 100 हेक्टरसम्मको ब्लक हुन्छ। त्यो ब्लक चाहिँ प्रदेश अन्तर्गत ज्ञान केन्द्र विज्ञ केन्द्रले सञ्चालन गर्छन् र जोन र सुपर जोनको चाहिँ कार्यान्वयन इकाइ भन्ने हुन्छ र त्यो चाहिँ हाम्रो तेह्रथुम धनकुटाको कार्यान्वयन इकाइ चाहिँ तेह्रथुममा रहेको छ र जस अन्तर्गत चाहिँ चारवटा जोनहरू अहिले सञ्चालन भइरहेका छन्। धनकुटामा एउटा तरकारी जोन, एउटा सुन्तला जोन, तेह्रथुममा अलैँची जोन र तरकारी जोन गरेर चारवटा जोनहरू सञ्चालन भइरहेका छन्। र हाम्रो धनकुटामा हाल सञ्चालन भइरहेको गत आर्थिक वर्षबाट सुरु भएको यो सुन्तला जोन कार्यक्रम चाहिँ हामीले तीनटा क्लस्टरमा यो सञ्चालन गरेका छौँ। सुन्तलाको चाहिँ पुरानो बगैँचाहरू अहिले मर्दै गइरहेको, धेरै रोग किराहरूको प्रकोपहरू र पुरानो बगैँचाहरूमा चाहिँ व्यवस्थापनको कमीले गर्दाखेरि पनि अहिले एकदमै त्यो चाहिँ स्याहार सम्भार नभएर ऐजरूहरू पराइरहेको, झ्याउहरू आइरहेको र त्यसरी नै चाहिँ सुन्तला मासिँदै गइरहेको अवस्थामा बगैँचा व्यवस्थापनको कार्यक्रमहरू र त्यसै गरी नयाँ बगैँचा विस्तारको लागि उन्नत प्रविधिसहित क्षेत्र विस्तार भन्ने कार्यक्रम यो वर्ष हामीले 40 हेक्टरमा सञ्चालन गरेका छौँ, थप गरेका छौँ। र त्यसै गरी यो चाहिँ सुन्तला पुरानो बगानहरूमा पनि अहिले चाहिँ यो धेरै ठुलो समस्याको रूपमा औँसा किराको समस्या रहेको पाइयो र हामीले चाहिँ यो औँसा किरा नियन्त्रण कार्यक्रम भनेर यो प्रोटिन बेडहरूको कार्यक्रम 10 लाख रुपियाँ त्यसमा हामीले 20 हेक्टरमा चाहिँ यो औँसा किरा नियन्त्रणको कार्यक्रमहरू राखेका छौँ।
कृषि उपजको उत्पादन वृद्धि र क्षेत्र विस्तारमा कृषि व्यावसायिकीकरण, आर्थिक सामाजिक सुधारमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको योगदान, पूर्वाधार निर्माण, यान्त्रिकीकरण, कस्टम हायरिङ सेन्टर मार्फत अनुदान रकमको उपयोग, पारदर्शिता र लक्षित वर्गलाई कसरी समेटिएको छ भन्ने कुरा यसमा देख्न सकिन्छ। धनकुटा नगरपालिका वडा नम्बर 3 मा यस परियोजनाले स्थानीय तहको समन्वयमा नर्सरी स्रोत केन्द्र स्थापना कार्यक्रम मार्फत मेमर्नी बिरुवा नर्सरी र निशान फलफुल बिरुवा नर्सरीमा स्क्रिन हाउस निर्माण गरेको छ। स्क्रिन हाउस भित्रका बिरुवा बाहिरका जस्तो रोग नभएका, स्वस्थ र राम्रा हुने भएकाले उत्पादन बढी हुने निशान फलफुल बिरुवा नर्सरीका भूपेन्द्र थापा बताउनुहुन्छ।
स्क्रिन हाउसभित्रको बिरुवाहरू चाहिँ बाहिरी किराहरूबाट पनि आक्रमण नगरेका स्वस्थ हुन्छन्। अब यो स्क्रिन हाउसमा चाहिँ सुन्तला जुन कार्यक्रम छ, जो धनकुटाको कार्यक्रम र त्यहाँको सरहरू पनि बेला बेलामा आएर, प्राविधिकहरू पनि आएर हेरिराखेका हुन्छन् र सल्लाहहरू पनि दिएको हुन्छ। अनि कृषकहरूलाई पनि उहाँहरूले यहाँनिरको बिरुवाहरूलाई चेक गरेर दिएको उत्पादनको लागि राम्रो गुणस्तरको हुन्छ अनि यसले उत्पादनहरू राम्रो दिन्छ।
स्थानीयको समन्वयमा नर्सरी स्रोत केन्द्र स्थापना गर्न चाहने र गरिरहेका किसानका लागि हाइटेक नर्सरी स्रोत केन्द्र स्थापना लगायतका काम भइरहेका छन्। विदेशको तातो मरुभूमिमा धेरै वर्ष बिताएर आफ्नै स्वदेशमा केही गर्ने र स्थानीयलाई रोजगार समेत दिने उद्देश्यले नेपाल फर्किनुभएका धनकुटा नगरपालिका वडा नम्बर 3 सेउले निवासी राजु कटुवाललाई पनि जोन मार्फत सञ्चालन भएको योजनाले अनुदानमा हाइटेक नर्सरी बनाइदिएर नर्सरीमा स्वस्थ बिरुवा उत्पादन गर्न पाउँदा सुन्तला व्यवसायी किसानहरूलाई व्यावसायिक बन्न सहयोग पुगेको राजु कटुवाल बताउनुहुन्छ।
यसमा चाहिँ भनेको अब मेरो चाहिँ सुन्तला प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत चाहिँ मलाई यो स्क्रिन हाउस टनल घर चाहिँ मलाई उहाँहरूले गत साल अनुदानमा दिनुभयो। उहाँहरूको 4,15,000, मेरो 75,000 गरेर 5 लाखमा बनेको संस्थाले चाहिँ यसरी सहयोग गरेको छ। त्यसमार्फत मलाई सिँचाइको लागि भनेर पाइपहरू, ट्याङ्की बनाउनको लागि पनि दिएको छ। पावर स्प्रे, सुन्तला बगान पनि छ, बगानको लागि स्प्रेहरू, रोग किराहरूको लागि स्प्रे गर्नको लागि पावर स्प्रे पनि अनुदानमा दिनुभएको छ। काटछाट गर्नको लागि चाहिँ अब त्यो यहाँको हाम्रो आधुनिक यो उसको भर्याङले चाहिँ अब गाह्रो हुन्छ भनेर चाहिँ एउटा उहाँहरूले भर्याङ पनि उपलब्ध गराइदिनु भएको छ अनुदानमै। 50% हो यो चाहिँ भनेको, 75% हो यो स्क्रिन हाउस चाहिँ। त्यो ठुलो लक्ष्य हो। अब यो मैले कसरी उपलब्ध गर्न सक्छु, कहाँबाट गर्न सक्छु भन्दै म यसकै खोजीमा पनि म हिँडिरहेको थिएँ। एक त बाइचान्स त्यही साल चाहिँ हाम्रो यो प्रधानमन्त्री कृषि आधुनिकीकरण यति यो परियोजना भनेर चाहिँ यहाँ हाम्रो धनकुटामा एउटा सुन्तला जोन कार्यक्रम भन्ने एउटा अफिस आयो। यसको हेड अफिस भनेको तेह्रथुममा छ। आएर उहाँहरूसँग समन्वय भयो, सहकार्य भयो र उहाँहरूले दिनु पनि भयो। यसरी अब विदेश पनि गएँ, कतार गएँ, 3.5 वर्ष बसेँ, आएँ। त्यहाँबाट साउदी गएँ, 7 वर्ष बसेँ, केही उपलब्धि भएन। अब लु यहीँ आएर चाहिँ के आफ्नै त्यतिको समय यहीँ खट्दाखेरि हुन्छ भन्ने चाहिँ सोच बनाएर म यहीँ खटेर चाहिँ उ भएँ। मेरो सुन्तला बगान भर्खर रोपेर गएको थिएँ। आउँदाखेरि अब ल ल फल्न सुरु भएको थियो। त्यहाँबाट ल अब नर्सरी गरौँ भनेर नर्सरीतिर पो लाग्नुपर्छ भन्ने भयो, नर्सरी गरियो।
यसैगरी सुन्तला बगैँचामा औसा किरा नियन्त्रणका लागि प्रोटिन वेटको प्रयोग, बगैँचा स्याहार सम्भार तथा व्यवस्थापन, उन्नत प्रविधिसहित क्षेत्र विस्तार, यान्त्रिकीकरण लागि मिनी टिलरका साथै पावर स्प्रे वितरण गरिएको छ। सुन्तलाको बगैँचामा किरा लागेर हैरान परिरहेको अवस्थामा परियोजना मार्फत औसा किरा मार्ने प्रोटिन बेड तथा अन्य व्यवस्थापन सामग्री दिएर उत्पादन बढाउन सहयोग गरेको देवका फलफुल नर्सरीका कृष्णबहादुर खत्री बताउनुहुन्छ।
मेरो बगान छ सन्तोलाको, अनि जुन अफिसले मलाई किरा नियन्त्रण गर्ने दबाई दिएको छ त्यो हान्नुपर्ने छ। अनि त्यो किरा चाहिँ रहँदो रहन्छ त्यो रुखमा पुरै मेरा फलफुल सप्रिँदा रहेछन्। जुन अफिसले हामीहरूलाई दबाई किरा मार्ने दबाई दिएर हामीलाई फलफुल सन्तोला जुनारको आम्दानी बढाउनलाई धेरै मद्दत गरेछ। जुन अफिसलाई धेरै धेरै धन्यवाद।
स्थानीय तहको समन्वयमा नर्सरी स्रोत केन्द्र स्थापना कार्यक्रम मार्फत सोही वडामा सुन्तलाको बिरुवा उत्पादनका लागि हाइटेक नर्सरी र गाईबस्तुको गहुँत सङ्कलनका लागि ट्याङ्की निर्माण गरिदिएको छ। धनकुटा नगरपालिका वडा नम्बर 3 स्थित कटुवाल निजी नर्सरी फार्ममा हाइटेक निर्माण गरेसँगै बाहिरभन्दा बिरुवा स्वस्थ र निरोगी हुने हुँदा जोनको काम राम्रो भएको कटुवाल निजी नर्सरीका अनिता कटुवाल बताउनुहुन्छ।
सुन्तला जोनले हामीलाई यो के अरे एउटा हाइटेक दिनुभएको छ। हाइटेकमा जे होस् बाहिरभन्दा भित्र बिरुवा एकदम राम्रो उत्पादन हुँदो रहेछ। स्वस्थ निरोगी बिरुवा उत्पादन हुन्छ, त्यसको लागि हाइटेक दिनुभयो। गाई फर्मको लागि गाईको पिसाब जम्ने ट्याङ्की दिनुभयो। सुन्तलाहरूलाई हान्ने औषधिहरू सबै दिनुहुन्छ। राम्रो छ जोनले।
धनकुटा नगरपालिका वडा नम्बर 3 स्याउले स्थित लाकुरे चिउरीबारी कृषक समूहलाई सुन्तला जात फलफुलमा लाग्ने औसा किरा नियन्त्रण र क्षेत्र विस्तार कार्यक्रम सम्बन्धी स्थलगत तालिम तथा सामग्री वितरण लगायतका कार्यक्रम सम्पन्न गरेको यस समूहका अध्यक्ष जितेन्द्र राई बताउनुहुन्छ।
हामीहरूले यो सुन्तलाको लागि सिँचाइका साना सिँचाइका कार्यक्रमहरू हाम्रो समूहलाई दिनुभएको थियो। त्यस्तै अरू बगैँचा व्यवस्थापनको कार्यक्रमहरू दिनुभएको थियो। यो वर्ष मेरो निजी फर्मलाई केन्द्रीकरणको जस्तै केन्द्रीकरण सुन्तला टिप्ने भर्याङ, टुल भर्याङ र सिकेचरहरू उपलब्ध गराइदिनु भयो 50% अनुदानमा। र धनकुटाको जोनबाट हाम्रो लाखुरी कृषक समूहलाई यो 78-79मा पनि उहाँहरूले यो औँसा किरा नियन्त्रण र बगैँचा व्यवस्थापन र साना सिँचाइको कार्यक्रमहरू दिनुभएको थियो भने यो 79-80को कार्यक्रममा पनि बगैँचा व्यवस्थापन, औँसा किरा नियन्त्रण र सुन्तला क्षेत्र विस्तारको कार्यक्रमहरू चाहिँ दिनुभएको छ। जस्तै साना सिँचाइको कार्यक्रमबाट धेरै किसानहरूले चाहिँ त्यहाँ सिँचाइ पोखरी बनाएर पानी सिँचाइ सहज भएको र केही सुन्तला बालीहरू तरकारीहरू पनि फस्टाएको राम्रो छ। जस्तै यो सुन्तला टिप्ने भर्याङ यो सिकेचरहरूबाट काम गर्नु, सुन्तला टिप्न हार्भेस्ट गर्नु चाहिँ सजिलो भइरहेको छ। सहभागी हुन पाउँदा र यसरी केही पर्सेन्टका चाहिँ हामीले यस्तो औँसा किरा नियन्त्रण गरिसकेपछि उत्पादनहरू बढेको छ।
धनकुटामा जोनको क्षेत्र विस्तारका लागि किसानहरूलाई बिरुवा वितरण, मल खाद, खाडल तयारी लगायतका काम भइरहेका छन् भने साना सिँचाइमा पाइप, प्लास्टिक पोखरी, ट्याङ्की निर्माण लगायतका काम सञ्चालनमा रहेको छ। लक्ष्मी पशुपालन तथा फलफुल नर्सरी फार्मलाई अनुदान स्वरूप निर्माण गरेको पानी ट्याङ्कीमा पानी भरेर हिउँदमा बिरुवालाई सिँचाइमा सहज भएको फर्म सञ्चालक विनोद लिम्बू बताउनुहुन्छ।
हजुर, ट्याङ्की होइन निर्माण गरेँ। त्यो ट्याङ्कीले मलाई चाहिँ अब ठुलो सहयोग भएको छ अहिले, किनभने अब बर्खा हिउँदामा चाहिँ अब पानीको कम यहाँ होइन, सिँचाइ नभएको ठाउँमा सिँचाइ प्राप्त अहिले भएको हुनाले त्यसले मलाई पूर्ण गरेको छ। र अहिले फेरि त्यसपछि मलाई औँसे किरा सम्बन्धी 1 लाख रुपियाँको अनुदानको स्वरूप दिनुभएकोमा मैले अब त्यसलाई औषधिहरू दिनुभएको छ र त्यसमा एउटा औषधि हान्ने मेसिन त्यो पनि दिनुभएको हुनाले मैले त्यसबाट युज गरिरहेको छु र त्यसबाट मलाई निकै राम्रो लाभान्वित भएको छु।
उन्नत प्रविधि सहित क्षेत्र विस्तार कार्यक्रम मार्फत साँगुरीगढी गाउँपालिका वडा नम्बर 3 स्थित खुवाबुङ पिपल मिश्रित कृषक समूहलाई सुन्तलाको बिरुवा र प्राङ्गारिक मल, साना सिँचाइका लागि पाइप, ट्याङ्की लगायतका कृषि सामग्री वितरण गरिएको छ। चक्लाबन्दीमा सुन्तला खेती कार्यक्रम मार्फत 150 रोपनीमा सुन्तला खेती गर्नका लागि आवश्यक बिरुवा, मल, खाद, खाडल खन्ने मेसिन, खनजोतका लागि मिनी टिलर र सिँचाइका लागि 25वटा प्लास्टिक पोखरी निर्माण भएका छन् भने एक दिवसीय सुन्तला खेती प्रविधि विषयक स्थलगत तालिम सञ्चालन गरी शहीद भूमि गाउँपालिका वडा नम्बर 4 स्थित हिमायती कृषि सहकारी संस्थालाई कृषि सामग्री समेत वितरण गरिएको छ। यस परियोजना मार्फत धनकुटामा 328 हेक्टर जमिन क्षेत्रफलमा 1248 मेट्रिक टन सुन्तला उत्पादन भएको परियोजनाको तथ्याङ्कमा उल्लेख छ। धनकुटामा 11 कृषक समूह, 4वटा सहकारी, 45वटा निजी फार्ममा आबद्ध 160 महिला र 237 पुरुषले प्रत्यक्ष लाभ लिइरहेका छन्।